गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै म आज जस्ताको तस्तै मकर राशि श्रावण महिना 2082 सालको मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशिका लागि राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरको दैनिक दिनचर्याहरूमा के कस्तो रहेको छ, यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, छोराछोरी, नाति पनाति र रोग, ऋण, शत्रु आदि आफ्नो निजी उद्योग धन्दा, कला सङ्गीत क्षेत्रहरू, सरकारी क्षेत्रहरू जस्ताको तस्तै रहेको छ। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण 1 गतेबाट सूर्य तपाईको आठौँ घरको स्वामी भएर रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको पूर्ण रूपमा तपाईको लागि भावलाई छोडेर तपाईको सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, सातौँ घरमा सूर्यको गोचर छ। अष्टम स्थान, मृत्यु स्थान, कष्ट स्थानबाट, लग्नबाट सातौँ स्थानमा सूर्यको गोचरले तपाईलाई त्यति राम्रो प्रतिफल यसले दिँदैनन्। तपाईको उग्र स्वभावको प्रभाव हुनेछ। पार्टनर बिचमा समस्या आउन सक्छ, पति पत्नी बिचमा पनि समस्या आउन सक्छ। यसबाहेक आठौँ घरको पनि समय हुन्, कष्ट स्थानको पनि समय हुन्। एक त लग्नमा दृष्टि परेको छ। यसको गोचरले चाहिँ तपाईलाई यस्तो अवस्थामा व्यक्तिगत जीवनमा सम्बन्धको बारेमा या पति पत्नी बिचको सम्बन्धलाई लिएर, पार्टनर बिचको सम्बन्धलाई लिएर अत्यन्त समाधान होसियार रहनुपर्छ। रिस, आवेश तपाईँ आउनुभयो भने तपाईँको सम्बन्ध बिग्रन सक्छ। विशेष गरी यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो वैवाहिक जीवनमा कुनै ठुलो समस्या नहोस्, यो कुरालाई ध्यान दिनुहोस्। भोलि नत्र छुट्टिनुपर्ने स्थिति पनि आउन सक्छ। तपाईँ अलग बस्नुपर्ने समस्याहरू पनि साउन महिनामा आउन सक्छ है। तपाईँलाई ठुलो समस्या पर्न सक्ने सम्भावना श्रावण महिनामा देखिएको छ। तपाईँको एकदमै राम्रो मित्रता भएको सम्बन्ध, तपाईँको एकदम मिठास भएको सम्बन्ध पति पत्नी बिचमा पनि छुट्टिएर लामो दूरीको यात्रामा जानुपर्ने, बस्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। र यदि कुनै कुराले वाद विवादहरू उत्पन्न हुन सक्छ, त्यसले समाधान होसियार रहनुपर्छ, बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। एक अर्काको प्रति रिस र आवेश यदि कोही गराउँदैछ भने त्यसमा तपाईँ चुप भएर बस्नुपर्नेछ। सकेसम्म यात्रा टाढाको नगर्नुहोला। यात्रा गर्दा मृत्युले कष्ट हुन सक्ने देखिन्छ, किनकि चोटपटक, अपरेसन, दुर्घटनाको योगहरू छ। किनकि तपाईँको यो यात्रामा समस्या आउन सक्छन्। तपाईँको कुनै नयाँ लगानी ठुलो गर्नबाट जोगिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा ठुला ठुला चुनौतीहरू बढी देखिएका छन्। ठुलो लगानी गर्नबाट पनि हजुरहरू जोगिनुपर्नेछ। टाउको दुख्ने समस्या, आँखाको समस्या अनि तपाईँको लागि यो गुनासोहरू हुन सक्छ। त्यसैले कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई यो समस्या कुनै प्रकारको प्रभावहरू, जोखिमहरू लिनबाट पनि हजुर जोगिनुपर्छ र तपाईँले यो लिनुबाट पनि तपाईँको लागि होसियार हुनुपर्छ। किनकि तपाईँका समस्याहरू आफूलाई बचाउने आफू एकदमै ध्यान दिनु पर्यो। यसमा चाहिँ तपाईँका ठुला ठुला समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू छन्। यो समयमा सूर्य गोचरमा तपाईँले नुन खानु भएन, आइतबारको दिनमा बार्नु पर्यो, व्रत बस्नु पर्यो, दैनिक रूपमा सूर्यलाई जल चढाउनु पर्यो, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुपर्छ। किनकि तपाईँको लागि एकदमै अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू यो बेलामा मकर राशिलाई आउन सक्छन्। अष्टमेश र सप्तमेश तपाईँको लागि यो अष्ट मृत्यु स्थान, कष्ट स्थानको मालिक भएर सप्तम स्थानमा आउँदाखेरि, सूर्य मकर राशिमा आउँदाखेरि यो परिणाम यसो तपाईँको लागि धेरै जीवनमा उकाली ओह्रालीहरू, उतार चढावका परिस्थितिहरू तपाईँको जीवनमा अत्याधिक आउन सक्ने देखिन्छन्। किनकि तपाईँले धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। एक त रिस र आवेश, शत्रु, बाधाहरू, अवरोधहरू, चोटपटकको सामनाहरू तपाईँले गर्नुपर्नेछ। श्रीमान श्रीमती बिचमा, पार्टनर बिचमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। तर्कशील बनाएर तपाईँले ठुलो व्यक्तिसँग विवाद पर्न सक्ने देखिन्छ। राज्यको दण्डहरू भोग्नुपर्ने स्थिति छ। तपाईँलाई चाहिँ कहीँ न कहीँ तनाव उत्पन्न हुन सक्छ। तपाईँको विरोधीहरू, अवादीहरूभन्दा पनि तपाईँको उच्च स्थितिमा हुन सक्छन्। यो समयमा तपाईँका काममा केही सफलताका लागि अत्यन्त सङ्घर्ष मेहनत गर्नुपर्छ। आर्थिक क्षेत्रहरूमा उचित ध्यान दिनुपर्छ, किनकि तपाईँको यो समयमा खर्चहरू अत्यधिक बढ्ने, आम्दानीहरूमा सामान्यता रहन सक्ने, प्रेम तथा वैवाहिक जीवनमा असमझदारी रहन सक्ने, अनावश्यक वाद विवादहरू हुन सक्ने विभिन्न कारणहरू धेरै देखिएका छन्। हजुरहरूको जीवनमा अनेक प्रकारको कष्ट, भय, अनेक प्रकारका समस्याहरू देखिएका छन्। त्यस कारणले गर्दा हजुरहरू अत्याधिक ध्यान दिनुपर्छ, सोच विचार परिवर्तन गर्नुपर्छ। हजुरहरूले कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ भने सोच्नुपर्ने समयको योग छ। वहीँ गएर मीन राशिमा अब शनि वक्री छन्, मकर राशिको आफ्नो राशिको स्वामी हुनुहुन्छ। शनि मकर राशिको लग्नको स्वामी र साथै दोस्रो स्थानको पनि स्वामी हुन्। तपाईँको तेस्रो स्थानमा गएर वक्री हुँदैछन्। वक्री हुँदा यो गोचर सामान्यतः रूपबाट त्यति अनुकूल परिणाम, त्यति शुभ फल दिने जस्तो अवस्था देखिएको छैन। वक्रीले गर्दाखेरि तपाईँलाई शनिले अनुकूलता अलिकति कम गर्न सक्छन्, तपाईँको बाधाहरू आउन सक्छ। सरल शब्दमा भन्नुपर्दा शनिले दिएको अनुकूलता प्रतिकूलमा परिणाम तपाईँको लागि त्यति राम्रो देखिएको छैन र बरु अनुकूलताको ग्राफहरू अलिक कमजोर हुन सक्छ। तर जसरी भए पनि परिणामहरू फलस्वरूप तपाईँको लागि प्राप्त भइरहेको देखिन्छ। ढिलो चाँडो उस्तै कुनै पनि प्रकारको परिणाम प्राप्त नहुने सम्भावना अलि बढी देखिएको छ, किनकि अनेक प्रकारको यहाँ बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरले पार गर्नुपर्ने समयको योगहरू देखिएको छ। किनकि शनिले पनि तपाईँलाई त्यति राम्रो प्रतिफल दिने छैनन् मकर राशिलाई। तेस्रो घरमा शनि स्वास्थ्य तपाईँको लागि हेर्ने हो भने लग्नमा बक्रीले तपाईँलाई चाहिँ तेस्रो भावमा बक्री हुँदाखेरि कमजोर अवस्था बनाउन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, दाजुभाइ दिदीबहिनीप्रतिको सहयोगलाई वञ्चित गर्न सक्छ र यसमा चाहिँ यात्रामा पनि त्यति राम्रो प्रतिफल परिणामहरू नआउन सक्छ। मृत्युतुल्य कष्ट कष्ट समाधानी अपनाउनु पर्यो। सामान्यतः रूपबाट यात्रा तपाईँको लागि लाभदायक भने पनि आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने जोगिनु होला। शुभ समाचार प्राप्ति हुने सम्भावना र तर समाचार प्राप्त गर्न केही ढिलाइ हुन सक्छ। कहिलेकाहीँ दाजुभाइ दिदीबहिनी छिमेकीहरूसँगको सम्बन्ध विचार तपाईँको लागि भिन्नता हुन सक्ने सम्भावना छ र कुनै शत्रुता त्यति देखिँदैन, फेरि पनि ढिलो ढालो कामहरू हुने देखिन्छन्। हनुमान सुन्दरकाण्डको पाठ दैनिक रूपमा गर्नुभयो भने हजुरहरूको लागि राम्रो हुन्छ। वहीँ देवगुरु बृहस्पति गएर मिथुन राशिमा उदय हुँदैछन्। देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदा तपाईँको तेस्रो र बाह्रौँ घरको स्वामी भएर हाल छैटौँ घरमा उदय हुँदैछन्। छैटौँ घरमा उदय हुँदा बृहस्पतिको यो गोचरले तपाईँलाई त्यति राम्रो यो रोग, ऋण, शत्रु, मुद्दा, मामिला, मामली पक्षको घर, समाजसेवाको भाव हो। मिथुन राशिमा उदय हुँदाखेरि तपाईँको लागि यति बेलाको समयमा केही सकारात्मक फल आउँछ नै हजुरहरूको लागि। अस्तभन्दा उदयको बेलामा केही राम्रो प्रतिफल परिणाम शुभ फल थोरै आउन सक्छ। तर मिथुन राशिका लागि बृहस्पति छैटौँ भावमा उदय हुँदै गर्दाखेरि यस्तो अवस्थामा चाहिँ तपाईँले सरकारी काममा अनेक प्रकारको बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, राज्यका क्षेत्रमा अप्ठ्यारा परिस्थितिहरू, बच्चासँगको सम्बन्धमा साना साना कुरामा समस्याहरू उत्पन्न हुन सक्छन्। यदि बीच हुर्केको कुनै व्यक्तिहरू छ तपाईँको बिचमा भने तिनीहरूमा पनि असमिता र कलहको वाद विवादको अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्छ। सोचे जस्तै ठ्याक्कै तपाईँले राम्रो प्रतिफल परिणामहरू पाउँछु भन्ने कुराहरूमा आश नगर्दा हुन्छ। तपाईँको स्वास्थ्यको बारेमा चिन्ताको योगहरू छ, सञ्चित रहनुपर्छ। तपाईँको घरको स्वामी यस समयमा उदय हुँदाखेरि आत्मविश्वासलाई बलियो बनाउने कोसिस गर्नु पर्यो। तपाईँले योगा, साधना, मेडिटेसन, खानपिनको कुरा पोजिटिभ, हाँसी खुसी मजाक तपाईँको लागि अनुकूल भयो भने राम्रो हुन्छ। यात्राको लागि रमाइलो हुन सक्छ। कुनै कुराको धेरैजसो अवस्थाहरू तपाईँका समाधानी रहनुपर्छ। यो गोचर शास्त्र अनुसार मिथुन राशिमा बृहस्पतिको उदयले ठुलो सकारात्मक विकास मानिएको छैन र तर तपाईँको लागि यति बेला केही आधारमा केही राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। केही खुसीहरू आउन सक्छन्। मन्दिरमा गएर वृद्ध व्यक्तिहरूलाई, पुजारीहरूलाई लुगा दान गरेमा तपाईँको लागि गुरुको कृपा राम्रो हुन्छ। वहीँ गएर शुक्र ग्रहले पनि तपाईँको राशि परिवर्तन गरेका छन्, आफ्नै राशिमा प्रवेश गर्नेछन्। यति बेला पाँचौँ घरमा शुक्रको साथसाथै दशौँ घरको स्वामी भएर वृष राशिमा तपाईँको पाँचौँ घरमा शुक्रको गोचर हुनेछ। यो गोचरले तपाईँलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, यात्रामा, अनलाइन डिजिटल मार्केटहरू, मल्टिनेसनल कम्पनीहरूबाट तपाईँको लागि राम्रो छ। शुक्र आफ्नै राशिमा रहने भएका कारणले, शुक्र वृष राशिमा प्रवेश गर्ने भएका कारणले गर्ने बित्तिकै तपाईँको पाँचौँ घरसँग सम्बन्धित जति पनि समस्याहरू थिए, सन्तानसँग, विद्यासँग, पुण्य भावबाट तपाईँको लागि प्रत्येक क्षेत्रमा केही पोजिटिभ एनर्जीहरू, सुफलको प्राप्ति हुनेछ। किनभने यो दृष्टि तपाईँको निरन्तर पाँचौँ घरमा रहनेछ। यस्तो अवस्थामा शुक्रले तपाईँलाई हरेक प्रकारको समस्याहरू हटाउने कामहरू गर्न सक्छन्। यद्यपि तपाईँको शनि तेस्रो घरमा छन्, सामान्यतः रूपबाट राम्रो परिणाम दिनेछन्, तर पक्षको हिसाबले हेर्ने हो भने पाँचौँ घरसँग सम्बन्धित जति पनि समस्या, शिक्षा बाधाहरू, अवरोधहरू, प्रेमको समस्याहरू, कुनै प्रकारको तनाव थियो भने शुक्र ग्रहले तपाईँलाई अमृत सम्मानको वृद्धि गर्ने भयो। हर समस्याको समाधान गर्नमा तपाईँलाई शक्ति प्रदान गर्न, सन्तान सुख प्राप्ति गराउनका लागि, राम्रो परिणामहरू प्राप्ति गर्नका लागि, तपाईँको मनोरञ्जन अवसरहरू पाउने, प्रेम जीवनमा सम्बन्ध अनुकूल रहने, इङ्गेजमेन्ट आदिको कुरा अगाडि बढ्न सक्ने, प्रेम प्रस्तावहरू आउने, विवाह योग्य उमेर पुगेका व्यक्तिहरूको विवाह आदिसँग सम्बन्धित अगाडि बढ्न सक्ने, आर्थिक मामिलामा शुभ रहने र अनुकूल प्रतिफल परिणाम सुफलको प्राप्ति अवश्य नै हुनेछ भनेर मकर राशिलाई शुक्र ग्रहले राम्रो प्रतिफल दिँदैछन्। आमा बुबा जस्तै तपाईँले आमा जस्तै व्यक्तिहरूको सेवाभाव गरेर अगाडि बढ्नुहोस्, आशीर्वाद लिनुहोस्, तपाईँको लागि राम्रो हुन्छ। वहीँ गएर अब बुध ग्रहले पनि राशि परिवर्तन गरेका छन्। यति बेलाको समयमा बुध ग्रहले तपाईँको भाग्यभावको स्वामी भएर बुध ग्रह कर्कट राशिमा गोचर गर्दाखेरि तपाईँको सप्तम स्थानमा रहेका छन्। यसले अनुकूल परिणाम, सुफल, राम्रो प्रतिफल परिणाम, बुधादित्य योगको निर्माण गरेर धन धान्यको वृद्धि, उन्नति, प्रगतिहरू, तपाईँका जति पनि सङ्गी सङ्गिनीहरूको कमजोरी थियो त्यसलाई केही सुधार गर्न अलिकति ख्याल त राख्नु पर्यो। फेरि पनि हजुरको यात्राबाट जोगिनुपर्ने स्थिति छ। बिल्कुल रिस्क लिएर कुनै कामहरू नगर्नुहोला भन्ने कुराहरू देखाएको छ। र समग्रमा हेर्ने भने 2082 साल तपाईँको लागि औसतभन्दा केही राम्रो छ। जस्तै सूर्य, शनि ग्रहको र गुरुको त्यति राम्रो प्रतिफल छैन, अन्य ग्रहको शुभ फल तपाईँलाई देखिन्छ र यसै गरी तपाईँको लागि मङ्गल ग्रहले पनि शुभ फल दिन बाध्य हुनेछन् र केही भाग्यको उदय हुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथ तपाईँको लागि असार साउन 15 गतेबाट उता झनै राम्रो हुन सक्ने देखिन्छ। सामान्यतः रूपबाट तपाईँको व्यापार, व्यवसाय, कर्मस्थान, जागिर पेसामा निरन्तर लाभ, उन्नति, प्रगति, लाभको घरलाई हेर्ने हो भने स्वास्थ्यको लागि लिएर समाधान रहनु पर्यो। तपाईँ वाद विवादबाट, अप्ठ्यारा परिस्थितिहरूबाट जोगिनुपर्ने स्थिति हुनसक्छ। अन्य जीवन राम्रै छ हजुरहरूको लागि। स्वास्थ्यको सूर्य अलिकति तपाईँले ध्यान दिनुपर्ने योगहरू छन्। कुनै प्रकारको बाधा अवरोधहरू नआओस् भनेर ध्यान दिनुपर्छ। अन्य जीवन तपाईँको लागि पोजिटिभ, सकारात्मक, खुसीका योगहरू, राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।